कहाँ बोकेर जान्छ, कस्तोले त बोक्दैन भनेर भन्यो नि त दाइले। अनि त्यही भएर मैले ल्याएन के। बन्द गरेँ सबै। ताला लिएर आऊ त, उहाँ पर छ, उता पर। अनि यसको चाबी उता छ नि त। So hello everyone, welcome back to my channel again. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ। म पनि सन्चै छु होइन। अहिले चाहिँ एकदमै हतार हतार छ। आज चाहिँ मेरो फर्स्ट वेलफेयर रहेको छ नि त, त्यसैले अहिले चाहिँ हामी जाँदैछौँ। म जाँदैछु, नानीलाई चाहिँ उहाँ पर बहिनीकोमा छोडिराख्नु पर्नेछ। यसको चाबी खै त? ए चाबी यो के गरेको यो बुढाले? अब यस्तो त छ। चाबी औ फुच्चो, चाबी मैले लिएर गएँ त चाबी। ल यहाँ आउनु न। औ बहिनी यहाँ आउनु न, केही हुन्न कि, आउनु छिटो, ढिलो भयो भाइ। म चाहिँ यहाँ गाडी पनि उहाँ पर गाडी पनि आइसक्यो। यस्तो साह्रो तनाव छ, गाह्रो छ, गाह्रो छ जिन्दगानीमा। अरू केही होइन, नमस्ते, अरू केही त होइन, यो चाबी चाहिँ राखिदिनु हुन्थ्यो कि भनेर के। अँ अहिले बड्डा आएँ भने म फोन गरेर भनिदिन्छु के, फेरि केही काम पऱ्यो भने आउनुहुन्छ कि। अँ केही पेटीकोट देखेछ, ल आऊ जाऊँ। अँ फुच्चु नमस्ते दिदी। खै गरे खै त? औ पुग्गो हेर्दै हेर्दै नजा। के रमाइलो हो यस्तो, वा आनी दिदी आएको भए त रमाइलो हुन्थ्यो झन्, बिचरा ल्याउँदै ल्याएन हौ मन त। होइन नानीहरूलाई कहाँ बोकेर जान्छ, कस्तोले त बोक्दैन भनेर भन्यो नि त दाइले। अनि त्यही भएर मैले ल्याएन के। यस्तो अब यस्तो त कहिले पर्छ र है। ठिकै छ, स्कुल अहिलेसम्म स्कुल हालेको छ कि छैन भनेर हो कि नल्याएको भनेर, नलग भनेर। हुन त ठिकै छ, उहाँ पनि घाँस झ्याउ हुन्छ, लग ल्याऊ। अहिले चाहिँ हामी जान लाग्यौँ। नानीलाई स्कुल एडमिसन गर्ने भनेको पनि त्यस्तै भएको छ। डकुमेन्टहरू यति धेरै चाहिने भएको छ, यति धेरै चाहिने भएको छ। को हो? स्क्यार्ला हो, स्क्यार्ला हो, स्क्यार्लाको बिचरा जित्यो जित्यो जित्यो। हामी चाहिँ वेट गर्दैछौँ यहाँ यता।
हजुर।
यो नानीहरूले आज गर्नु पर्यो। ऊ यतातिर बिचरा नानीको आमाहरूलाई सुख भन्ने काहीँ छैन। ऊ यतातिर नि यस्तै छ, हाई गर्दैछ। हेलो, यता हेर न, यता कति राम्रो। हाई हाई।
पल्टनमा आउनलाई नि नानीहरू हुर्किसकेपछि आउनु पर्दो रहेछ कि पल्टनमा आउनु।
आ नानी हुर्किसकेपछि त के, यहाँ म त छुट्टै छ अझै। मेरो नि सानै थियो यहाँ आउने बेलामा।
पहिले पनि आउनुभएको?
अँ म एक वर्ष बसेर जोगिन्दर लाइनमा बसेर गएको हो। सो साथीहरू अहिले चाहिँ यहाँ अझै गेम हुँदैछ।
कति भयो तपाईँ आउनुभएको?
अहिले 4-5 दिन भयो, 4-5 दिन पनि भयो, 4-5 दिनै भयो क्या हो।
अहिले
यो चाहिँ मेरो फर्स्ट वेलफेयर हो कि आएकोदेखि लिएर। अब बल्ल त चिनजान हुँदैछ। यस्तो अँधेरो न अँधेरो हो कि। हल्ला।
मैले नानीलाई लिएर जानु पर्दो रहेछ। आनु बेबीलाई मैले लिएर गइनँ, म त्यति आफै मात्रै गएँ।
आउँदाखेरि आँप पनि लिएर जान्छु।
त्यहाँ गएर आँप ल्याउन मिल्दैन कि सानो, कसरी ल्याउन मिल्छ?
होइन, अनि अहिले पछि जाउँला है।
अहिले पछि त हुँदैन। अब चाहिँ म भर्खर आएको छु। अनि ल तिमीले ढोका खोल त, खै ल्याऊ ब्याग, ल्याऊ ब्याग ल्याऊ, म ब्याग समात्छु।
हेर्न कसले कत्रा फालिदियो हाम्रो।
ल जाउँ जाउँ जाउँ। कसैले होइन उहाँ भुइँमा फाल्दैौ न, अहिले गाडी आयो भने गरौँ। ल ल भयो छोड, ल ढोका खोल। उतातिरको चाहिँ खासै देखाउन पाइँदैन, त्यही भएर मैले केही पनि देखाएन, लिएन हो। अन्त भर्खर आएको छु म। अहिले चाहिँ बजिसक्यो, 1 बजिसक्यो। किचनमा आयो, विरक्त लाग्छ हो। भर्खर आइपुगेँ म चाहिँ। अब चाहिँ दाल बसालिदिन्छु छिटो छिटो, अब खाना पनि बनाउने नै होला। के के गर्नु छ र खाना दाल बसालिदिन्छु छिटो छिटो, अनि भात बनाइ बसालिदिन्छु छिटो। सो हेर्दै गर्नु होला। अहिले चाहिँ म उतादेखि आउँदा यताउता गर्दा ढिलो भयो कि। अहिले कति बजे, 2 बज्न लागिसक्यो, अहिलेसम्म आउनु भएको छैन। छिटो छिटो खाना बनाइदिन्छु, आउँदै हुनुहुन्छ होला। 3 बजे झाडु लगाउँदैछु, 3 बजे फोहोर बनाएर यो चप्पलको हालत। खाना बनाउँदा यताउता गर्दा 3 बज्यो झाडु लाउन लाउँदा। अब ड्याडी आउन पाएको छैन। खाने बित्तिकै आधी घन्टा 15 मिनट रेस्ट गरेरै निस्किहाल्नुभयो। 3:30 बजे आएर उयो माथि पनि चुकुल लगाइरहेको छु मैले, रोकेको छु। ल जो अब एकछिन आएर रेस्ट गर्छु, आराम गर्छु भनेको, अब उहाँको साथीहरूले फेरि बेल बजाइहाल्नुभयो। खै कहाँ जानुभयो त? त्यतादेखि कतै नजानु ल नानु है, कहीँ पनि नजानु है। साथीलाई दिइरहेछ, मिलेर खेल्ने, मिलेर, कहिले यता कहिले उता गरेर मिलेर खेल्ने है। ल कतै पनि नजानु नि फेरि। म पनि अहिले एकछिनमा निस्किनु पर्ला, आराम गरेर राख्छु। आधी घन्टामा निस्किनु भयो चाहिँ ड्याडी चाहिँ। अन्त बिचरा के साह्रो कामै त गर्नु पनि के साह्रो गाह्रो हो, गाह्रो छ त काम गर्नु पनि। अब जानुभयो, एकछिन म पनि रेस्ट गर्छु, अनि त्यसपछि उठेर फेरि बाहिर निस्किनु पर्ने हुन्छ, कपडाहरू उठाउनु पर्ने हुन्छ। सो पहिला चाहिँ एकछिन आराम गर्छु। भर्खर खाना खाएर बुढा पनि जानुभयो। खाना 3:30 बजे खाना खाएको, 3:30 बजे खाना खाएर यो खाना यहाँ छ, यो तल उत्रेको पनि छैन कि खाना, यस्तो त भएको छ। गाह्रो छ हौ, गाह्रो छ। एकछिन म चाहिँ रेस्ट गर्छु। यहाँ लिन आऊ, लिन छिटो फुच्च। ल हिँडाल न हौ, हिँडाल न अन्त। ल बुढाले सामान लिएर आइदिएको रे, सामान आज फर्स्ट।
यसको भेटिन्न के यार।
अलि यस्तै पिट्छ होला। म्याङ्गो चाहियो भन्दैछ कि बुढा। चिसो हालेर ल्याइदिउँ, खान्छौ?
खान्न चिसोमा।
किन फेरि ज्वरो आयो कि तिमीलाई?
अनि
ल्या पुरा रन्किरहेछ त, नजाउँ त नि।
भनेर आउँछ।
जाऊ भनेको नटेरेको के नानु तिमीले? म्याङ्गो अहिले खानु हुँदैन के? यहाँ यति धेरै खानेकुरा ल्याइदिनु भएको छ ड्याडीले, भनेको त किन मान्थ्यो र? जाम जाम यतातिर पाउँदैन कि, जामुन त सिएसडीबाट ल्याइदिन्छु भन्दैछ त ड्याडीले। अनि मैले त्यही भएर यो बट्टालाई भनेको कि मैले थोरै कम्ती भयो भने लिएर आइदेऊ भनेर, सानो सानो बट्टा भयो भने ल्याइदेऊ भनेर। छोरी चाहिने त उहाँ जाम जाम भन्दैछ। के लग्यो?
लाए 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 लगाए होइन।
रात परिसक्यो, यो अहिले नलगाऊ।
ठिक छ? ढोका खाना आऊ के? अन्डा पनि लिएर राख्नु पर्यो बिचरा। कहिलेदेखि हो मैले अन्डा भन्न लागेको, बल्ल लिएर आइपुगेछ। बुढा चिया पिन्छौ? चिसो खान्छौ? घरमै बस्दै आएको 5 मिनट भएको छैन, फेरि जाने रे। 5 मिनट भएको छैन। फुच्चु लाउ न हो, भयो अब। कति खेलेको? लाऊ छिटो। खेल्न पनि आमामामा कति साह्रो खेलेको। अब त भयो, अब त भयो भयो। अब त खाना बनाउनु पर्छ, 8 बजिसक्यो। ड्याडी अहिले आउनु न, आमा छोरी बाहिर बस्दा बस्दा रात परिसक्यो। अनि लिएर आऊ यहाँ भित्र लिएर आऊ, भित्र लिएर राख नि, ढोकालाई तान है। सो साथीहरू अब चाहिँ चुकुल पर्दैन, लाइट बाल न त्यो। बिछाउनु लिएर आऊ भित्र। यहाँ त आमा कम्ती कुकुरहरू हुन्छ तर खाइदिन्छ पो त कुकुरले। ल त्यो त्यहीँ राख। अन्त जाऊ तिमी बाथरुम, म गर्छु। तिमीलाई हेरिदिन्छु किन जानुहुन्थ्यो। ल साथीहरू अब चाहिँ हामी खाना बनाउँछौँ। यो चप्पलहरू यहीँ राख्नुपर्छ, त्यो चप्पललाई त्यहीँ राख। यो त कस्तो फोहोर छ, बाहिर राख, झ्यालमा राख, झ्यालमा बाहिर झ्यालमा राख। हुँदैन हुँदैन, कुनामा राख, कुनामा राख, त्यहीँ राख, कुनामा राख। ल अब चाहिँ यहाँ बुढाले लिएर आउनु त लिएर आइदिनु भएको छ बिचरा। रोटी बनाउँछु। अनि तिमी बाथरुममा जाऊ, त्यो कपडा निकाल पहिला। अन्त यहाँ चाहिँ पुरा तरकारीहरू लिएर राखिदिइरहनु भएको छ। अनि यहाँ ब्रेड पनि छ हो। आज चाहिँ म बेङ्गन र आलुको सब्जी बनाउँछु अनि रोटी बनाउँछु। प्रायः जसो रोटी खानुहुन्छ नि त बुढाले, त्यही भएर। सो हेर्दै गर्नु होला। अन्डा र भात। तरकारी खाँदैन?
कुन तरकारी?
आलु र बेङ्गन हो।
बैगन।
ब्रिन्जल खाने नै नखाने?
हमको बैगन न पसंद।
कहाँ? पङ्खा पनि किन पो अन गरिराख्नु, म फेरि जम्मै पङ्खाको उसकोमा यस्तो मिस्टेक हुन्छ। तरकारी पनि पाक्लायो, बुढा कहिले आउने हुन् केही थाहा छैन। यो सुकुटी पनि यत्तिकै खाइ खाइ सकाइसकेँ मैले त। वाटरमेलन ल्याउनु भएको थियो, कस्तो मिठो छ तर। रोटी फेरि सेलाउँछ, तरकारी पनि पाक्न लाग्यो। बिरामी छन् कि बुढा त बिरामी छन्, ज्वरो आएको छ आज रातभरि बिरामी भएर। त्यही पनि के गर्ने, जानै पर्यो काममा। कसले भाँडा धुन्छु। फाइनली आगमन भयो बुढाको। अब चाहिँ खाना खान्छ। मैले चाहिँ तरकारी बनाएर राखिसकेको छु, रोटी चाहिँ बनाएको छैन। अब चाहिँ म बनाउँछु रोटी गएर हो। बुढा बिरामी भएर हैरान छ, त्यही पनि काम गर्न भने जानै पर्छ। यस्तो त छ जिन्दगी। छोडिदेऊ न अहिले, म भोलि खोजिदिन्छु।
भोलि त म नुहाउनु पर्ने। अहिले नुहाउनु
अहिले त्यहीँ राख न, राख क्या त्यहीँ।
है।
त्यो म तेलो धुलाइदिन्छु अहिले, रुक। खोजिदिन्छु कि मैले त्यो पट्याएर राख्दै थिएँ, राख्नु त।
कहाँ गएछ त?
सो साथीहरू अब चाहिँ म गएँ रोटी बनाउन है। तरकारी बनाएर राखेको उहिले न हो, तरकारी पनि सेलाइसक्यो होला, होइन सेलाइसक्यो। तरकारी मैले कति बेला बनाएको?
के?
तरकारी कति बेला बनाएको थाहा छ मैले?
कसले? कहिले?
अघि नै बनाएको हौ तरकारी। अन्त
किन बनाएको?
ऊ त्यसले त खाना खाएर नि ढाडिसक्यो।
खाइसक्यो नि।
सो साथीहरू अब चाहिँ म गएँ रोटी बनाउन। बुढाको लागि तातो तातो रोटी बनाउनु पर्यो।
चिसो।
बाई।